Hello guys, welcome back to my channel. सम्पूर्णमा नमस्ते। र म आज अहिले अब बस पार्क आएको छु, हेर्न सक्नुहुन्छ। अब पोखरा जान लाग्छु होइन। अब बाँकीको जस बिच बाटोमा चाहिँ तपाईँहरूसँग भेटघाट हुने नै छ, तपाईँहरूसँग म सबै कुराहरू देखाउने छु। तर म आज जाँदैछु पोखरा, हेर्न सक्नुहुन्छ गाइज। अब गाडी छ, अब यहाँ एउटा माइक्रोमा चाहिँ टिकट काटेको छ, अगाडिको सिट टिकट काटेको छ गाइज। अनि त्यो अगाडिको सिटमा चाहिँ बाट चाहिँ पोखरा जाँदैछु, तपाईँहरूलाई देखाउने नै छु गाइज। अब यसरी नै गरिदिनु होला र माया गरिदिनु होला। त्यो गाइज यो छ होइन, यो अगाडिको सिट छ क्या अरे है। बस यो छ गाडी चाहिँ। अब यो इलेक्ट्रिक गाडीमा जानु पर्यो।
12 किलो पनि बसेन, 12 किलो दुईजना चढ्ने थियो।
अब एकछिनमा निस्किन्छ होला। अब टिकट अब गाडी राखिसकेको छ होइन। अब लोट्से मल यो भयो, यो चाहिँ पोखरा जाने बस पार्क हो गाइज होइन। लोट्से मलको जस्ट यो खोलाको छेउमा छ होइन। यहाँ चाहिँ पोखरातिर अनि यता गोर्खातिरको गाडीहरू पाउँछ। त्यही नै छ गाइज। अब पछि चाहिँ गाडीमा, अब गाडी अब एकछिनमा निस्किन्छ होला। ल गाइज, अब काठमाडौँबाट यता बालाजु बस पार्कबाट अब पोखरातिर लागि होइन। अब त्यस्तै कुन टाइममा पुगिन्छ, अब 6-7 घन्टा त अभियसली लागिहाल्छ नै होला। 6-7 घन्टापछि पोखरा पुगिन्छ होइन। बट हेरौँ बिचको बाटो चाहिँ राम्रै होस् भन्ने छ, अब के हुन्छ त्यही नै हो। यो बालाजु बस पार्कको माछा पोखरीबाट जाने हो। ए अब लागिसकेको छ।
तिम्रो म कहिले झार्छु? कहिले झार्छु नि?
त्यो गाइज अहिले काठमाडौँ छोडिसकेको छ होइन। अब चाहिँ पोखरातिर लागि। ठ्याक्कै यो थानकोटबाट तलतिर हामी हिँडिसकेका छौँ होइन। अब यो तलतिर अब पुरै अब धादिङ छुन्छ होला एकछिनमा। बस अब काठमाडौँ छोडियो जस।
नरासँग ल्याउनु नराउने।
त्यो गाइज त्यो गाडी चार्ज भइरह होइन। त्यो कुन ठाउँमा पुग्यौँ गुरु हामी? नौबिसे पुगेर गाडी चार्ज भइरह। अब यत्रो पावर चाहिन्छ यो गाडी चार्ज भइसकेको छ। अब खाजा खाने टाइम भयो, खाजा खान ल निद्रा लागेको छ, गाह्रो छ। अब खाजा खाने हो गाइस यहाँ।
पुगेर अब चाहिँ अब मलेखु, अब मलेखु जान्छौँ।
जाम परेको थियो कि त्यही भएर अनि आउँथ्यो नि त। आउँथ्यो क्या आउँदै।
त्यही छु गाइज।
छैन पर्ला जस्तो भयो तर परेन। हामीले ठ्याक्क बाटो राखेको।
गाइज अहिले हामी गजुरी बजार आइपुगेका, गजुरी, धादिङ गजुरी। मस्त एसी चलिरहेको है, पुरा बन्द गरेर होइन, गर्मी चाहिँ एकदम बढी छ। गजुरी बजार आयो, अब यहाँबाट चाहिँ धार्के मलेखु आउँछ होला। गाइज यहाँ पानी परेर बेजोग भइरहेको, यहाँ एक्सट्रिमको प्रचार हेर्ने है। गाइज यहाँ पानी परेर एकदमै पुरा हङ्गामा मचिसक्यो होइन। अब त्यही नै छ, यी यहाँ गाडीहरू पुरा हिँडिरह, हाम्रो गाडी चाहिँ यहाँ पुरा यो पानीमा यो बर्बाद गरेर अघि नै राखेनछन्। तो भाइ कैसा लग रहा है तुमको?
एक नंबर भाई।
पानी पड़ रहा है ना?
ऐसी रास्ता गड़बड़ हो गया।
हाँ, रास्ता पूरा गड़बड़ हो गया ना। त गाइज अहिले हामी दुईचोटि चाहिँ गाडी चार्ज गर्न लागिसकेका छौँ। एकचोटिले पुग्दैन रहेछ के काठमाडौँबाट वहाँसम्म, के अरे काठमाडौँबाट पोखरासम्म चाहिँ एकचोटिले पुग्दैन रहेछ। दुईचोटि गाडी चार्ज गर्न आएको छौँ। यी हेर्नु न, यो चार्जिङ स्टेसन होइन, ए दुईचोटि गाडी चार्ज गर्नुपर्छ काठमाडौँबाट पोखरा आउँदाखेरि। यो छ हालत। कति 2 बजी हिँडालेको, अहिले 9 बजिसक्यो गाइज, पुगेको छैन क्या। अब के भन्ने कि यहाँको सिस्टम एकदमै करप्ट सिस्टमले गर्दा चाहिँ अलि यो हुन्छ नि, जताततै एकदमै त्यो के भन्छ हल्का हुने नि त, कुनै नियम कानुनै छैन के, जस्ट जे मन लाग्यो त्यही गरिदिने होइन। अब हेर्नु न, अहिले 59% छ, 59%ले काठमाडौँ त 100% काठमाडौँ भन्छु पोखरा त पुगिन्थ्यो, तर यिनीहरूलाई कुनै त्यो प्यासेन्जरहरूको कुनै मतलब भएको विषय नै छैन क्या। सिर्फ आफ्नो आफ्नो विषयमा मात्र कुरा छ, प्यासेन्जरको विषयमा कुनै कुरै छैन क्या। त्यही नै हो। ए तनहुँमै छ अहिलेसम्म, कहाँ गर्नुपर्ने हो? त गाइज फाइनली म पोखरा पुगिसकेको छु होइन। ए अहिले पोखरा पुगिसकेको छु। अब यहाँ बिच बाटोमा अब एकछिनमा अब दाइ लिन आउनुहुन्छ होला, दाईहरू यहाँ बस्नुहुन्छ नि त हाम्रो। अनि अब धेरै भनौँ दिक्कतका साथ पोखरा पुग्यो गाइज होइन। अब एकछिनमा दाइ लिन आउनुहुन्छ होला। अब म पोखरा पुगिसकेको छु गाइज। अब भोलिको चाहिँ पोखरा पुरै देखाउने छु तपाईँहरूलाई। अब म व्यापारकै जर्नीमा आएको हुँ गाइज, तपाईँहरूलाई थाहा छँदैछ होइन। ल, यदि मेरो आजको भ्लग मन पऱ्यो भने लाइक गरिदिनु होला र च्यानललाई नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाई गाइज, भोलि भेटौँ न।